डेली रुटिन यानि कि टाइम टेबल, टाइम सेटअप, जसले चाहिँ हामीलाई एउटा डिसिप्लिनमा राख्नलाई एकदमै हेल्प गर्छ हैन।
TOPIK Test Korea. Make your Korean easy. Subscribe for more.
नमस्कार साथीहरू, I hope सबै साथीहरू सन्चै हुनुहुन्छ होला हैन। Welcome छ तपाईहरुलाई टपिक टेस्ट कोरियामा। म हुँ तपाईहरुकै साथी रवि पन्त। आज मैले तपाईहरुलाई कुन विषयमा भिडियो बनाउन गइरहेको छु भन्ने कुरा हजुरहरूलाई टाइटल, थम्बनेल सबै हेरेर थाहा भइसक्यो होला हैन। धेरै साथीहरूले चाहिँ डेली रुटिनको बारेमा डिमान्ड गर्नुभएको कारणले आज साथीहरूमा चाहिँ मैले डेली रुटिनको बारेमा भन्न गइरहेको छु हैन। यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट र आफ्नो साथीहरूलाई सक्दो सेयर गर्न भने नबिर्सिनु होला। र हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल नोटिफिकेसन बजाउन भने नबिर्सिनु होला, जसको कारण चाहिँ मैले सधैँ इपिएस रिलेटेड भिडियो हालिराख्दाखेरि चाहिँ हजुरहरूकोमा सजिलैसँग नोटिफिकेसन आउँछ हैन। अब लागौँ विषयवस्तुतर्फ। डेली रुटिन यानि कि टाइम टेबल, टाइम सेटअप, जसले चाहिँ हामीलाई एउटा डिसिप्लिनमा राख्नलाई एकदमै हेल्प गर्छ हैन। कुनै पनि कुराको सक्सेस पाउनको लागि डिसिप्लिन एकदमै धेरै जरुरी हुन्छ हैन। आफैलाई एउटा टाइममा बाँध्नुलाई नै अब टाइम टेबल, टाइम सेटअप भनिन्छ, जसमा हामीले बिहानदेखि बेलुकासम्म गर्ने कामहरूको बारेमा एउटा सूची बनाउँछौँ हैन। यहाँ जति पनि साथीहरू जोडिनु भएको छ पक्कै पनि सबै साथीहरू कोरियन ल्याङ्ग्वेज पढि नै राख्नु भएको छ होला, किनभने थम्बनेलमै हामीले कोरियन ल्याङ्ग्वेजकै बारेमा कुरा गर्ने भनेका छौँ र अहिलेसम्मका जति पनि साथीहरू हुनुहुन्छ कोरियन ल्याङ्ग्वेज सम्बन्धी नै हुनुहुन्छ हैन। यहाँनिर तीन प्रकारका स्टुडेन्टहरू जोडिनु भएको होला हैन। कोही साथीहरू भर्खर बेसिक लेभलमा पढ्दै हुनुहुन्छ होला भने, कोही साथीहरू एडभान्समा पुग्नु भएको छ होला भने, कोही साथीहरू चाहिँ कोर्स सकेर इक्जामको प्रिपेयर गर्दै हुनुहुन्छ होला। पक्कै पनि योचोटिको फर्म तपाईँहरूले भर्नु भएको छ होला अथवा तपाईँहरू अर्कोचोटिको फर्मको लागि वेट गरिराख्नु भएको छ होला। केही छैन, जम्मै साथीहरूकै लागि, सबैको लागि उपयोगी नै हुन्छ। टाइम टेबल भनेको सबैलाई चाहिने कुरा हो। कोर्स सकिनेलाई नचाहिने, एडभान्समा पुग्नेलाई नचाहिने, बेसिकमा हुनेलाई नचाहिने भन्ने हुँदैन। सबैको लागि टाइम टेबल एकदमै धेरै जरुरी छ र म सबैको बारेमा कुरा गर्न गइरहेको छु हैन। तपाईँ हामी जो बेसिक लेभलमा, एडभान्स लेभलमा अथवा कोर्स कम्प्लिट भइसकेर बसेको साथीहरूसँग सबैसँग हामी एक दिनको एउटा टाइम टेबल, एउटा डेली रुटिन बनाउँदाखेरि चाहिँ हामीसँग 24 घन्टा टाइम हुन्छ हैन। एक दिनमा तपाईँहरूको 24 घन्टाको हामीले एउटा सूची बनाउने हो। 24 घन्टामा पनि नर्मल्ली हामी अब सुत्ने भनेको 8 घन्टा हो। 8 घन्टा नर्मल्ली हामी सबै साथीहरू सुत्छौँ र हामीसँग रहन्छ 16 घन्टा टाइम हैन। 16 घन्टा टाइमलाई चाहिँ हामीले कुन हिसाबमा रन गर्ने, कुन हिसाबमा के के पढ्ने भन्ने कुराको विषयमै आज जानकारी दिन गइरहेको हो मैले हैन। हामीले चाहिँ अब कोरियन ल्याङ्ग्वेज पढ्ने बित्तिकै नसुती नसुती हैन, नखाई नखाई पढ्नुपर्छ भन्ने छैन। पढाइ सँगसँगै हामीले आफ्नो स्वास्थ्यको पनि एकदमै ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ लिमिटेड टाइम मात्र पढ्दाखेरि पनि हुन्छ, धेरै समय पढाइलाई मात्रै दिनुपर्छ भन्ने छैन। तर जति टाइम पढ्नुहुन्छ त्यति टाइम चाहिँ तपाईँहरूले फुल्ली त्यसमै भिजेर चाहिँ पढ्नु होला, एकदम कन्सन्ट्रेट भएर पढ्नु होला भन्छु हैन। यसमा म तपाईँहरूलाई के भन्छु भने मोबाइल नै नचलाउनु त म तपाईँहरूलाई भन्दिनँ, तर जबसम्म तपाईँहरू कोरियन ल्याङ्ग्वेज पढिराख्नु भएको छ, फर्म भरिसक्नुभयो अब त हैन, यदि इक्जामकै लागि तयारी गर्दै हुनुहुन्छ भने चाहिँ सोसल मिडियाबाट चाहिँ केही महिनाको लागि टाढा बसिदिनु होला हैन। सोसल मिडियाले चाहिँ तपाईँहरूको माइन्ड जतिखेर पनि उ गर्न सक्छ। त्यसैले मोबाइल नै नचलाउनु चाहिँ भन्दिनँ, किनभने युबिटी इक्जामहरूदेखि लिएर एपहरू, मिनिङहरू सबै पढ्नको लागि मोबाइलमा हामीले सजिलैसँग एपहरूबाट पाउँछौँ। त्यसैले मोबाइल नै वञ्चित गर्ने चाहिँ होइन कि, तर सोसल मिडियाबाट चाहिँ आउट भइदिनु होला भन्न चाहन्छु। एक दुई महिना तपाईँहरूले सोसल मिडियाबाट आउट हुँदाखेरि केही पनि बिग्रिँदैन। यदि भविष्य बन्छ भने केही कुराको त्याग गर्नुपर्छ र तपाईँहरूले सोसल मिडिया त्याग्नुपर्ने हुन्छ। ठिक छ, अब तपाईँहरूलाई के भन्छु भने म यो 16 घन्टा जुन टाइम छ, 8 घन्टा सुतिसकेपछि 24 घन्टामा 16 घन्टामा पनि कति साथीहरू काम गर्नुहुन्छ होला, जब गर्नुहुन्छ होला हैन। आर्थिक अवस्था कमजोर छ, जब त गर्नै पर्यो, जबै गरे पनि ठिक छ। तपाईँहरूसँग जति टाइम छ त्यसलाई चाहिँ तपाईँले राम्रोसँग म्यानेज गर्नुभयो भने पक्कै पनि हजुरहरूको हातमा सफलता पाउनुहुनेछ हैन। यो डेली रुटिन भनिराख्दाखेरि चाहिँ हामी यसमा 6 प्रकारका कुराहरू गर्छौँ। दिउँसभरिमा गर्ने कामहरूमा हामी 6वटा कुराहरू, जुन फर्स्टमा भनेको तपाईँहरूले रिभिजन गर्नु पर्यो, के पढ्नुभयो भन्ने कुराको रिभिजन। त्यसपछि तपाईँहरूले नयाँ मिनिङहरू खोजेर नयाँ मिनिङहरूको बारेमा स्टडी गर्नु पर्यो। अर्को भनेको तपाईँले अब नोट पनि बनाउनु पर्यो है, नोट एकदमै जरुरी छ है। 3 नम्बरमा नोट बनाउनु पर्यो। 4 नम्बरमा हजुरहरूले ग्रामर प्र्याक्टिस गर्नु पर्यो। 5 नम्बरमा हजुरहरूले लिसनिङ पनि प्र्याक्टिस गर्नु पर्यो र 6 नम्बरमा चाहिँ तपाईँहरूले एउटा युबिटी इक्जाम दिनु पर्यो। किनभने पढेर मात्र हुने होइन, हामी प्रिपेयर हुने भनेको इक्जामको लागि हो, हामी इक्जाम बेस्डमा जानुपर्छ। त्यसैले एक दिनभरिमा यो 6वटा कुरा चाहिँ हजुरहरूले गर्नै पर्ने हुन्छ। सधैँ डेली यो कुराहरूलाई रिपिट गर्नुपर्ने हुन्छ। यही कुराहरूलाई हामीले बिहान कुन कुरा पढ्ने, दिउँसो कुन कुरा पढ्ने, बेलुका कुन कुरा पढ्ने, यता र उता गर्दा पनि केही पनि फरक परेन, तर पनि तपाईहरुले यति कुराहरू चाहिँ बिहानदेखि बेलुकासम्म हेर्नुपर्ने छ हैन, डेली हेर्नुपर्ने हुन्छ। तपाईहरुले रिभिजन त सबभन्दा फर्स्टमै राखिदिएको छु मैले, रिभिजन तपाईहरुले फर्स्टमै गर्नुपर्छ। अनि अर्को कुरा भनेको नोट चाहिँ सधैँ बनाउनुस्, जब तपाईहरु क्लासबाट आउनुहुन्छ नोट बनाउनुस्। अब हामी सिरियली यो जति पनि एडभान्स लेभलमा पुग्नु भएको साथीहरू छ उहाँहरूको बारेमा कुरा गर्छौँ, बेसिक लेभलको पनि कुरा गर्छौँ र कोर्स कम्प्लिट भएका साथीहरूको लागि पनि यो एकदमै उपयोगी हुन्छ। फर्स्टमा चाहिँ म एडभान्स लेभलमा पुग्नुभएका साथीहरूको बारेमा कुरा गर्न चाहन्छु हैन। तपाईहरुले चाहिँ ग्रामर पढिसक्नुभयो, बेसिक लेभलमा जे जे पढ्थ्यो त्यो सबै कुराहरू पढिसक्नुभयो। अब तपाईहरु च्याप्टर बेसमा गइसक्नुभयो भनेपछि तपाईहरुको एउटा च्याप्टर टार्गेट हुन्छ। बिहान अब सरले कुन पढाउनुहुन्छ भन्ने कुराको तपाईहरुले च्याप्टर टार्गेट राख्नु पर्यो। जब तपाई बिहान उठ्नुहुन्छ, बिहान सकेसम्म चाँडो उठ्नुहोस्, फ्रेस हुनुहोस्, उठ्नुहोस् हैन, ब्रस स्रस गर्नुहोस्, चिया खानुहोस्, कफी मनपर्छ कफी खानुहोस्, तातो पानी खानुहोस्, जे मनपर्छ हजुरहरूलाई त्यही खानुहोस्। जब तपाईहरु खाइसक्नुहुन्छ त्यसपछि चाहिँ तपाईहरु बस्नुहोस्, चट्ट सम्झिनुहोस्, मेमोराइज गर्नुहोस्, के के पढेँ आजसम्म, मैले के के पढेँ, मलाई के के कुरा चाहिँ याद छ, एकचोटि मेमोराइज गरेर त्यो कुराहरूलाई लेख्न खोज्नुहोस्। जब तपाईहरुले त्यो रिभिजन गरिसक्नुहुन्छ त्यसपछि आज सरले कुन च्याप्टर पढाउँदै हुनुहुन्छ त त्यो तपाईहरुलाई राम्रोसँग थाहा हुन्छ। त्यो च्याप्टरको बारेमा एकचोटि सेल्फ स्टडी गर्ने, बुझ्नुहुन्न होला ल ठिक छ केही भएन, तर तपाईहरुले एकचोटि त्यो च्याप्टरको बारेमा आफैले हेर्ने, केही न केही त बुझ्नुहुन्छ नि त, बुझ्दै नबुझे पनि केही छैन, तर तपाईहरुले एकचोटि चाहिँ त्यो हेर्नु होला। जब तपाईले त्यो च्याप्टरको बारेमा हेर्नुहुन्छ त्यसपछि त्यो जुन च्याप्टरमा भएको लिसनिङ छ त्यसलाई चाहिँ टक्क इयरफोन लगाएर सुन्दै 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 इन्स्टिट्युट जानु होला। इन्स्टिट्युटमा 1-1.5 घन्टा बस्नुहुन्छ, त्यहाँ तपाईले बिहान पढ्नु भएको च्याप्टरको बारेमा फेरि पनि सरले एकचोटि भन्नुहुन्छ। कुनै पनि कुरा तपाईहरुले एकचोटि सुनिसकेको कुरा अर्कोचोटि पनि फेरि त्यही कुरा सुन्दा के हुन्छ भने ए यो कुरा त मैले पढेको थिएँ है भन्ने हुन्छ नि त। त्यो कुरा चाहिँ बिहान पढेको कुराले त्यो क्लासमा चाहिँ तपाईलाई एकदम प्रिपेयर गर्नलाई हेल्प गर्छ। त्यसैले बिहान चाहिँ पढाउनुभन्दा अगाडिको एकचोटि च्याप्टर पढ्नु होला र जब पढेर तपाईँ क्लासबाट फर्किनुहुन्छ, फर्किसक्नु भइसकेपछि चाहिँ तपाईहरुले सरले के पढाउनु भयो त भन्ने कुराको एकचोटि नोट बनाउनु होला। नोट बनाउनुहुन्छ ठिक छ, त्यसपछि तपाईहरु खाना बनाउनुहोस्, खाना खानुहोस् हैन, एकचोटि आफूले बनाएको नोटलाई हेर्नुहोस्। निन्द्रा लाग्छ ठिक छ, धेरै त भन्दिनँ, 1-1.5 घन्टा दिउँसो पनि सुत्नुहोस्। जब तपाईँ 1-1.5 घन्टा दिउँसो सुत्नुहुन्छ त्यसपछि चाहिँ तपाईहरुले जुन उठिसकेपछि फेरि एकचोटि ग्रामर प्र्याक्टिस गर्नुहोस्। त्यतिखेर चाहिँ च्याप्टरमा कुन कुन ग्रामर छ त्यो ग्रामरलाई प्र्याक्टिस गर्नुहोला र रिडिङ, सेल्फ स्टडी रिडिङ गर्नलाई प्र्याक्टिस गर्नुहोला। जुन तपाईहरुलाई सुरु सुरुमा गाह्रो लाग्न सक्छ, तर बिस्तारै तपाईहरुले दिनकै त्यो प्रोनाउन्सिएसन मिलाउँदै मिलाउँदै बिस्तारै बिस्तारै पढ्दै जानुभयो भने चाहिँ तपाईहरुको रिडिङ पढ्ने बेस पनि बिस्तारै बन्दै जान्छ हैन। अनि दिउँसोको अब खाजा खानुहुन्छ, दिउँसो पार्कमा निस्किनुहोस्, घुम्न निस्किनुहोस्। जुन यो साथीहरू, यो चाहिँ कुन साथीहरूको लागि भने जो साथीहरू जब गर्नुभएको छैन, जब नगर्नुभएको साथीहरूको लागि भनेको होइन। अब कोठामै बसिराख्ने, बसेर मात्र पढिराख्ने गर्दाखेरि नि माइन्डलाई असर पर्न सक्छ। त्यसैले दिउँसो यसो बाहिरतिर घुम्न निस्किनु होला आधी घन्टा 1 घन्टा। त्यतिखेर पनि त्यो लिसनिङ चाहिँ सुन्दै जाने, त्यो लिसनिङ चाहिँ जति धेरै सुन्यो सुरुमा बुझिँदैन, तर बिस्तारै तपाईँहरूले डेली त्यही कुराहरू सुन्नुभयो, डेली त्यही कुराहरू भन्नुभयो भने तपाईँहरूलाई बानी पर्छ। त्यसैले लिसनिङ चाहिँ तपाईँहरू सुन्दै सुन्दै क्लाससम्म जानु होला भन्न चाहन्छु होइन। जब तपाईँ अब लिसनिङ सुन्दै जानुहुन्छ, आउनुहोस्, त्यसपछि अनि अब मजाले पढ्नुहोस्, खाना बनाउनुहोस्, बेलुकाको लागि खाना बनाउनुहोस्, खाना खानुहोस् होइन। अनि चाहिँ बेलुका सुत्ने टाइम जुन हुन्छ त्यतिखेर चाहिँ तपाईँहरूले एउटा युबिटी सेट आउँछ आउँदैन ठिक छ। अब सुरुमै तपाईँ 10-15 च्याप्टरमा हुनुहुन्छ भने त बुक टेस्टहरू दिनु होला, अलिअलि हेर्नु होला कस्तो टाइपको क्वेसनहरू आउँदो रहेछ, प्रिपेयर त हुनुपर्छ तपाईँहरू होइन। एकचोटि युबिटी इक्जाम हेर्नु होला, अथवा तपाईँहरू युबिटी इक्जाम लेभलमा पुग्नु भएको छैन भने चाहिँ एकचोटि बिहानदेखि बेलुकासम्म मैले के के कुरा पढेँ त भन्ने कुरालाई एकचोटि सुत्ने बेलामा रिभिजन गरेर सुत्नु होला। सुत्नुहुन्छ, बिहान उठ्नुहुन्छ, फेरि तपाईँहरूको डेली लाइफ स्टार्ट हुन्छ होइन। जुन यो तपाईँहरूको अर्को भनेको वर्क गरिराख्नु भएको साथीहरू हुनुहुन्छ, जुन जब गरिराख्नु भएको साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि त्यो मैले जुन भने यो खाना खाइसकेपछि तपाईँहरू काममा जानुहुन्छ, काममा जाँदाखेरि पनि तपाईँहरू लिसनिङ सुन्दै जाने, त्यहाँनिर टाइम मिल्छ तपाईँलाई भने यसो मिनिङहरू हेर्ने, किनभने बुक त तपाईँले लिएर जान सम्भव छैन होला, तर पनि तपाईँले मोबाइल फोनमै अब खिचेर हुन्छ कि अथवा तपाईँले एपको सहायताबाट हुन्छ कि त्यो च्याप्टरको बारेमा पुरै रिभ्यू गर्न पाउनुहुन्छ। जुन एपको नाम इपिएस टपिक नेपाली बुक, जसमा हामीले बुक जस्तै गरी सबै कुरा हेर्न सक्छौँ होइन। काम गर्दै हुनुहुन्छ भने पनि काम गर्दै सुन्न मिल्छ भने ठिक छ, अथवा तपाईँको काम अब जुन बेला फुर्सद मिल्छ यसो हेर्नु होला, ठिक छ, केही छैन। तपाईँले बिहान बिहान उठ्नुहुन्छ, बिहान उठिसकेपछि रिभिजन गर्नुहुन्छ, क्लास जानुहुन्छ, पढ्नुहुन्छ, नोट लेख्नुहुन्छ, खाना खानुहुन्छ त्यहाँसम्म तपाईँहरूसँग टाइम छ। आउने बित्तिकै तपाईँ उता कामबाट आउने बित्तिकै ग्रामर हेर्नुहोस्, ग्रामर हेर्नुहुन्छ, खाना बनाउनुहोस्, खाना खानुहोस् होइन। त्यसपछि फेरि अब लिसनिङ त तपाईँले क्लास जाने बेला प्र्याक्टिस गर्नुभयो, आउने बेला पनि प्र्याक्टिस गर्नुभयो, काममा जाने बेला पनि प्र्याक्टिस गर्नुभयो, कामबाट आउने बेला पनि प्र्याक्टिस गर्नुभयो। जति धेरै सुन्यो त्यति धेरै आउने हो कि लिसनिङको लागि चाहिँ अरू कुनै उपाय छैन, जस्ट तपाईँले सुनिराख्नु पर्यो। सुरुमा भन्दाखेरि बुझिँदैन, तर बिस्तारै तपाईँको त्यो बानी बस्दै जान्छ। लिसनिङ नै तपाईँहरूलाई सबभन्दा सजिलो लाग्छ। यदि तपाईँहरू धेरैभन्दा धेरै यसलाई प्र्याक्टिस गर्नुहुन्छ भने तपाईँहरूलाई चाहिँ पछि गएर लिसनिङ सजिलो लाग्न सक्छ। अनि अर्को के छ भने अब जुन साथीहरू यो बेसिक लेभलमा पढिराख्नु भएको छ होइन, बेसिक लेभलमा पढ्नुभएको साथीहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरूमा चाहिँ एउटा हिम्मतको कमी हुन्छ क्या। अलिकति तपाईँहरू गणदर पढ्दै जानुहुन्छ, त्यसपछि जब प्रोनाउन्सिएसनको नियमहरूमा यिनीहरूमा पुग्नुहुन्छ तपाईँलाई अलिकति अप्ठ्यारो लाग्न थाल्छ र तपाईँहरू हिम्मत हार्न खोज्नुहुन्छ, सकिँदैन कि क्या हो, कहिले के हो, कहिले के हो भन्ने सोच्नुहुन्छ। तर त्यस्तो केही पनि छैन। तपाईँले त्यो आफ्नो हिम्मत राखेर अगाडि बढ्नुभयो भने सफलतामा पुग्ने भनेकै तपाईँ हो होइन। त्यसैले तपाईँहरू चाहिँ फर्स्ट अफ अल म के भन्छु भने हिम्मत चाहिँ नहार्नुहोस्, नेभर गिभ अप होइन। सक्सेस तपाईँकै हातमा छ, तपाईँले गिभ अप दिनु भएन। तपाईँले जुन सपना देखेर तपाईँले गणदर पढ्नुभयो भने मजाले तपाईँले अरू साथीहरू जस्तै गरी नै कोरियन ल्याङ्ग्वेज पास गरेर तपाईँको सपना साकार हुन सक्छ। तपाईँहरूलाई चाहिँ के भन्छु भने यो च्याप्टरहरूमा त तपाईँ पुग्नु भएको छैन, तपाईँहरूलाई चाहिँ बेसिक मिनिङहरू हुन्छ जुन तपाईँकै सराउन्डिङमा घुमिरहेको कुराहरू नै हामीले बेसिक लेभलमा पढ्ने हो। जुन तपाईँको रुममा के के छ त अब त्यो कुराहरूलाई तपाईँले एउटा मिनिङमा कन्भर्ट गरिदिनुहोस्। बेसिक लेभलमा पढ्ने साथीहरूलाई चाहिँ सहज बनाउनुको लागि चाहिँ तपाईँहरूले जे जे कुरा युज हुन्छ होइन, अब रुममा बस्दाखेरि अब के के कुरा युज हुन्छ, बिहान उठेदेखि तपाईँ के के कुरा युज गर्नुहुन्छ होइन, देख्ने बित्तिकै त्यो चिजलाई यदि तपाईँलाई नाम थाहा छैन, मिनिङ खोज्न झ्याउ लाग्छ भने गुगल ट्रान्सलेटमा जाने, त्यो चिजको नाम लेख्ने, त्यसपछि कोरियनमा आउँछ सधैँ त्यो लिने बित्तिकै त्यसको नाम लिने। जस्तै अब ब्रस गर्ने बेला तपाईँ छिचोल भन्नुहोस् होइन, अब मन्जन हाल्नुहुन्छ छियाक भन्नुहोस् होइन। यसरी नै तपाईँहरू प्र्याक्टिस गर्दै जाने कि बेसिक लेभलमा पढ्नुभएको साथीहरू चाहिँ। अनि अब बाटोमा हिँड्दाखेरि तपाईँले के के देख्नुहुन्छ त्यो मिनिङहरू यदि थाहा छ भने तपाईँले युज गरिहाल्ने कि यो चिज चाहिँ अब घर होइन छिप हो, यो चाहिँ बिल्डिङ होइन, यो चाहिँ खनमुल हो होइन। त्यसरी नै तपाईँहरूले युज गर्दै जाने, जाँदासम्म तपाईँहरू युज गर्दै जाने। लिसनिङ त तपाईँहरूको सुन्ने बेस छैन नि त, त्यसैले तपाईँले बाटोमा जाँदै गर्दाखेरि चाहिँ के के कुराहरू देख्नुहुन्छ त्यो त्यो कुराहरूलाई चाहिँ यसो मेमोराइज गर्न खोज्ने। अनि जब तपाईँहरू ग्रामरमा पुग्नुहुन्छ ग्रामर प्र्याक्टिस गर्ने होइन, भिएसटी प्लस जुन त्यो सरहरूले फर्मुला दिनुहुन्छ, भबहरू सिकाउनु भएको हुन्छ, त्यो भबहरूलाई चाहिँ तपाईँले ग्रामरको त्यो फर्मुलामा जोइन गरेर हेर्ने होइन। त्यसरी तपाईँ ग्रामर प्र्याक्टिस गर्दै बिस्तारै अगाडि बढ्नु भएपछि जसरी मैले एडभान्स लेभलको साथीहरूलाई भने त्यही रुल्स तपाईँहरूले आफ्नो डेली लाइफमा युज गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूको लागि मैले बनाइदिएको एउटा टाइम टेबल, टाइम सेटअप, जसमा चाहिँ तपाईँहरूको क्लास टाइम फरक हुनसक्छ, वर्किङ our फरक हुनसक्छ। तर म के भन्छु भने बिहान तपाईँहरू रिभिजन गर्नुहोस्, दिउँसो तपाईँहरू ग्रामर रिपिटेसन गर्नुहोस्, लिसनिङ तपाईँहरू कतै जाँदाखेरि आउँदाखेरि सुन्नुहोस्, लिसनिङको टाइमलाई त्यसरी खर्च गर्नुहोस् होइन। एकै ठाउँमा बसेर लिसनिङ सुन्नुपर्छ भन्ने छैन। तपाईँ पार्कमा घुम्न जाँदा अथवा इन्स्टिट्युटमा जाँदा इन्स्टिट्युटबाट आउँदाखेरि लिसनिङको प्र्याक्टिस गर्नुहोस्, दिउँसो ग्रामरको प्र्याक्टिस गर्नुहोस् र बेलुका सुत्ने बेला तपाईँहरू एउटा युबिटी इक्जाम दिनुहोस्। हो, म तपाईँहरूलाई यसरी नै प्र्याक्टिस गर्नु भन्न चाहन्छु होइन। अनि लिसनिङको लागि त मैले पहिला पनि तपाईँहरूलाई भनिसकेको छु, मैले लिसनिङ प्र्याक्टिस गर्नको लागि जुन तपाईँहरूलाई डाइलग चाहिएको छ 1 to 60 च्याप्टरसम्म कि नेपालीमा ट्रान्सलेट गरेर अथवा नेपालीमा ट्रान्सलेट नभएको दुईटै डायलग मैले बनाएर यही युट्युब च्यानलमा हालेको छु, जसको लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिन्छु। अनि यो मिनिङ कसरी याद गर्ने, कसरी मिनिङ चाहिँ सजिलै तरिकासँग याद गर्न सकिन्छ भन्ने विषयमा पनि मैले एउटा भिडियो बनाएर युट्युबमा हालिसकेको छु होइन। हजुरहरूको लागि चाहिँ त्यो लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु, एकचोटि चेक गर्न भने नबिर्सिनु होला। र मैले आफ्नो फेसबुक पेज र इन्स्टाग्रामको लिङ्क पनि तल डिस्क्रिप्सनमा राखिदिएको छु, एकचोटि जोइन गर्न, कनेक्ट हुन भने नबिर्सिनु होला। यदि तपाईँहरूलाई केही भन्नु छ, केही सोध्नु छ भने चाहिँ मलाई त्यहाँ प्रत्यक्ष सोध्न सक्नुहुन्छ होइन साथीहरू। अनि आजको डेली रुटिनको बारेमा चाहिँ हजुरहरूलाई कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट बक्समा भन्न भने चाहिँ नबिर्सिनु होला। र अब आउने दिनमा तपाईँहरूलाई कुन प्रकारको भिडियो हेर्न मन छ एकचोटि कमेन्ट बक्समा भन्न भने नबिर्सिनु होला होइन। डेली रुटिन चाहिँ ठ्याक्कै यस्तै सेम गर्नुपर्छ भन्ने छैन, तर बिच बिचमा मैले कुन कुन कुराहरूलाई तपाईँले फोकस गर्नुहोस् भने त्यो त्यो कुराहरूलाई फोकस गर्नुहोला। फेरि पनि तपाईँहरूको लागि नयाँ कोसेली नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। त्यतिसम्मको लागि चाहिँ हस्त।